माधे, यो मलम लिएर जा, बिहान दिउँसो बेलुका 3 समय लगाउनु, निको नहुन्जेलसम्म।
तर बिरेबा, म।
अरू कुरा होइन, त खुरुक्क घर जा। बरु गायत्री नानीलाई माधे यहाँ आएकै थिएन भनिदिउँला। र तैँले पनि गायत्री नानीले कहाँ पुगेर आइस भन्यो भने साह्रै पोल्यो अनि तल मेडिकलमा गएर मलम लिएर आएको भन्नु।
माधुले यत्रो झुटो चाहिँ किन बोल्न पर्यो बा?
गायत्री नानीले गर्दा यसको यो दशा भएको हो। अब यो यहाँ आएको थियो, यसलाई हामीले नै मलम किनेर दिएर पठाएको हो भन्यो भने अनि गायत्री नानीले हामीमाथि रिस गर्दैनन्? जा, त घर गइहाल।
तर बिरेबा, म।
अरू कुरा होइन।
बा, आज हजुरलाई आमाको साह्रै याद आए जस्तो छ नि हो।
किन छोरी, के भयो र मलाई, किन त्यसरी भनेकी?
अघिदेखि निराश टोलाई मात्रै रहनु भएको छ, के सन्चो छैन र बा?
होइन, त्यस्तो केही भएको छैन, खालि मनमा कुरा खेलेको मात्रै हो।
के कुरा बा?
अब तिमीहरू दुवैजना छोरीहरू ठुली भयौ, अब तिमीहरूको बिहेको कुरो पनि आउला। आयो भने को कस्ता कसरी आउलान्, कसको लागि चाहिँ पहिल्यै कुरा आउला भनेर नि।
या बा, नचाहिएको कुरामा चिन्ता लिइरहनु भएको रहेछ।
नचाहिने कुरा होइन छोरी, व्यवहारको कुरा हो। यस्तो कुरा हरेक मानिसको जीवनमा एकपल्ट आइलाग्ने कुरा हो। यस्तो कुरालाई खिल्लीमा उडाउनु हुँदैन, बरु गम्भीर भएर हो त है, के गर्ने होला भनेर चिन्तन गर्नुपर्छ।
तैँले कुरा बुझिनस्? हिजो त्यो गायत्री दिदीले माधुको हातमा तातो चिया खनाइदिएर माधु यहाँ आएर मलम लगाएर फर्केको होइन? हो, त्यसपछि गायत्री दिदीले त्यो माधुलाई के गरिन् होला, त्यही कुरा सुटुक्क बुझेर आउँछु भनेर जान लागेको हो क्या। जान्छु है।
त्यसो भए त नजा, म चाहिँ जान्छु।
किन त जाने?
त गइस र गायत्री दिदीले नमिठो वचन बोलिन् भने तैँले गायत्री दिदीसँग झगडा गर्न बेर लाउँदिनस्। तिनले यस्तो अप्ठ्यारो परेको बेलामा हामीलाई सहयोग गरेकै हुनाले त हामी यही आफ्नै गाउँघरमा बस्न पाएका छौँ। याद छ नि तँलाई? म यति बराली सकेर बुझेर आउँछु, त चाहिँ भात पकाउँदै गर है।
ल ल, तै जा, म गोठमा गएर गाई बाहिर सारेर आउँछु अनि पकाउन सुरु गर्छु।
सुन त राधा, त्यो गोठमा जानुभन्दा अगाडि दाल बसालेर जा, त आउने बेला पाकिहाल्छ के रे।
ए साँच्ची है त।
अँ
ए सुन त, त्यो माधुलाई भेटेर गायत्री दिदीले के भनिन् त्यो पनि बुझेर आइज है।
के भयो फेरि? ल ल छिटो भात पका।
पल पल हर पल एकअर्काका लागि बरपीपल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगी
बा कता जान लाग्नुभयो? राधाले भात पकाउँदैछ, अब खाएरै जानुस् न।
म धेरै टाढा जान लागेको होइन, यहीँ घर पछाडिसम्म मात्रै पुगेर आउँछु कि।
सिधै भन्नुहोस् न, बिडीको तल तल लाग्यो अनि घर पछाडि बसेर तानेर आउँछु भनेर।
भाग्यले नै ठगी
भनेको कहिल्यै मान्ने होइन, दिनभरि बिडी तान्यो रातभरि खोकेर बस्नुहुन्छ।
अनुराधा।
ए बिरेबा, तपाईँ यहाँ? म तपाईँकोमै आउँदै थिएँ।
हिँड नि त जाउँ गयो।
होइन होइन, जान्नु, म यहीँबाट फर्कन्छु।
किन, के कुरा गर्न आएकी थियो?
के हुनु नि, त्यही भदौकै कुरा त हो नि। हेर्नु न बिरेबा, मेरो त्यो भदौ माथि छ नि, हिजोदेखि घर आएको छैन। तपाईँकोमा छ कि भनेर सोधेको, कि तपाईँकोमै बसेको छ त्यो?
गायत्री नानीले कहाँ पुगेर आइस भन्यो भने साह्रै पोल्यो अनि तल मेडिकलमा गएर मलम लिएर आएको भन्नु।
माधुले यत्रो झुटो चाहिँ किन बोल्न पर्यो बा?
गायत्री नानीले गर्दा यसको यो दशा भएको हो। अब यो यहाँ आएको थियो, यसलाई हामीले नै मलम किनेर दिएर पठाएको हो भन्यो भने अनि गायत्री नानीले हामीमाथि रिस गर्दैनन्? जा त घर गइहाल।
ए बिरेबा, किन टोलाउनु भएको?
ए होइन होइन, त्यो बिचरा माधे कहाँ गयो त? आएको छैन त हाम्रोमा।
हो र बिरेबा?
हो त नानी, आएकै छैन। आएको भए त म लगाइहाल्थेँ नि।
कहाँ मुन्टेछ त्यो आँधो, कति दुःख दिन्छ मलाई त। हिँडे बा म।
ए गायत्री फुपू, कता पुगेर आउनुभयो?
मादेलाई खोज्दै हिँडेको, हिजोदेखि घरै आएको छैन। तिमीले काहीँ कतै देख्यौ मादेलाई?
छैन त फुपू, फेरि किन चिन्ता गरेको? त्यो माधे बच्चा हो र हराउनलाई? आखिर यो गाउँ हो, सहर होइन नि।
त्यो त हो, तर पनि घर नआएपछि चिन्ता हुन्छ नि।
केही चिन्ता गर्नु पर्दैन फुपू, त्यो माधे कम बाटो छ, आफै आइहाल्छ नि। अनि फुपू, बिरेबाले लगेको पैसा फिर्ता गरे त?
गरेका छैनन्। मैले तिनीहरूलाई 3 महिनाको लागि दिएको हो, 1 महिना पनि भएको छैन।
अनि ब्याज दिन्छन् त?
के को दिन्थे बिचराहरूले, साउनै बेलामा दिए भइगयो नि।
यसरी हल्का हुनु हुँदैन है गायत्री फुपू। पैसाले त पैसै कमाउनु पर्छ फुपू, नत्र त पैसाको अपमान हुन्छ। त्यही पैसा कमाउन भनेर तपाईँको बुढा विदेशमा दिनरात दुःख गरे होइन?
त्यो त हो, तर
तर के नि फुपू, पैसा भनेको पैसा कमाउने नै साधन हो। तपाईँले पनि बेलैमा बिरे काकासँग पैसा लिनुहोला र ब्याज पनि उठाइहाल्नुहोला, नत्र त दिदी तिनीहरूलाई झनै धेरै मात लाग्छ।
मात?
हो त मात।
सित्तैमा निर्ब्याजी पैसा चलाउनु पाएपछि मान्छे मातिँदैन त? कसले दुःख गर्छ, सित्तैमा पाइहालिन्छ भन्छ, सुती सुती खान्छ। हेर्नुहोस् फुपू, ती बिरेका सन्तान सुती सुती खाइरहेका छन्। न कसैको मेलापात गएको देखेको छु, भएको त्यही एउटा दुईटा बाख्रा गाई भित्र बाहिर गराइराखेको देख्छु। त्यस्तो पाराले तपाईँको पैसा तिर्लान् त फुपू? कसरी जुटाउँछन् तिनीहरूले 3 महिनामा तपाईँसँग लगेको पैसा? विचार गर्नुहोस् है, विचार गर्नुहोस् गायत्री फुपू। अहिले म लागेँ।
माधु, माधु यहाँ आउनु, यहाँ आउनु भनेको सुन्नु भएन? यहाँ बस्नु। बा, अनु, यहाँ हेर्नु त,
के भयो, किन कराकी? ल यो त हिजो घर गएको होइन, फेरि के भयो?
हेर्नु न बा, माधु त हिजोदेखि घरै जानु भएको रहेन रहेछ, हाम्रो गोठमा पो बसिरहनु भएको रहेछ। अब गायत्री दिदीले हामीलाई सोधिन् भने के भन्ने? हामी माथि बात लगाउँदिनन्?
यो त अनर्थ भयो भाँदे। तेरै घरको तेरो फुपू भदाको झगडामा हामीलाई किन मुछेको भन् त?
ए रामे, त्यहाँ मादे आएको छ?
आएको छैन त दिदी, के आउँछ र त्यो मादे यहाँ?
तपाईँ को हो?
उल्टै म माथि प्रश्न पो।
मतलब यो घरमा हजुर कहाँदेखि को आउनुभयो भनेर नि।
यो घर कसको?
यो घर त मादेको हो।
गलत उत्तर देऊ नानी।
त्यो मादेको बा श्याम काकाको।
होइन, त्यो गइसकेको मान्छेको यहाँ किन नाम लिने?
यो घर जसको हो त्यसको नाम त लिन पर्यो नि हजुरबा, मेरो भन्न त भएन होला।
ए नानी, म तिम्रो हजुरबाउ कसरी भई? के तिम्रो बाउ मेरो छोरो हो?
ऊ त्यो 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 उमेरले हो बा, म गएँ।
होइन ए नानी, कसले के भन्न आँट्यो भनेर त जाऊ। होइन, यो गाउँको मान्छेले त मेरो बुहारीलाई चिनेकै रहेनछन्। जो मान्छे आउँछ पनि खालि त्यो मादेको मात्रै कुरा गर्छन्। तर यो केटी चाहिँ को हो?
होइन ए अनु, किन त्यसरी हिँडेको?
ए काका पो, हेर्नुहोस् न, म मादेकोमा गएको, मादेको घरमा त मादे मादेको फुपू कोही पनि हुनुहुँदो रहेनछ, अर्कैको बुढो मान्छे हुनुहुन्छ।
अर्को बुढो मान्छे होला नि मादेको कोही आफन्त। किन के भो र?
त्यो बुढो मान्छे त कस्तो मातेको जस्तो पो रहेछ, मलाई के के भन्ने उल्टो उल्टो कुरा गर्न थाल्यो, अनि त्यही भएर म त भागेर आएँ।
होइन, मादेको घरमा त्यस्तो, त्यही पनि बुढो मान्छे को रहेछ त? अनि तैँले सोधिनस् तपाईँ को हो भनेर?
त्यही त भन्दैछु नि, भेट्न साथ यो घर कसको किन भनेर मलाई के के भन्न थालिहाल्नु भयो। झन् त्यही बेलामा मैले झन् तपाईँ को भनेर सोध्यो भने उल्टी मेरो आँगनमा आएर मलाई नै सोध्ने, त चाहिँ को होस् भनेर भन्नुहुन्छ कि भनेर भागेर आएको।
ए ठिकै गरिछस् त, त्यो चिन्नु नजान्नुको मान्छेसँग किन बोलिराख्नु?
हुन्छ काका, पहिला साथीकोमा जान्छु अनि घर गएँ है।
ल ल अनु, अलिक बिस्तारै होस पुर्याएर हिँड है।
ल।
ए बिरे दाई नमस्कार।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु त। बाबु ध्रुव होइन?
हजुर हजुर।
बस्नु न बस्नु।
हस् दाई।
निकै पो भयो त, हाम्रो भेट नभएको हो कि बाबु यता नआउनु भएको हो कि, नदेखेको त धेरै दिन भयो त।
आउन त कहिले कहिले आइरहेको छु दाई, दाईसँग पनि भेट्नु भएको निकै भयो, त्यही भएर आज यसो दाईलाई भेटौँ गफसफ गरौँ भनेर दाईकोमा छिरेको। सहयोग गर्न म पनि चाहन्थेँ, के गर्नु, मेरो पनि हालत त्यस्तै छ।
सबभन्दा ठुलो चिन्ता नै त्यही त हो नि। अब घरै छोडेर जा, अर्कोतिर जा भन्छन्। अब त्यत्रो ऋण एकैचोटि तिर्न सक्ने क्षमता पनि छैन। छोरीहरू बढिसके, तिनीहरूलाई बिहेदान गर्ने समस्या अर्कोतिर छँदैछ। यी सबै एकैचोटि थपिँदाखेरि अब चिन्ता लाग्नु त स्वाभाविकै भयो। त्यही पनि त्यतिसम्म सान्त्वना दिनुभएकोमा धन्यवाद छ तपाईँलाई।
हेर्नुहोस् बिरे दाई, यो बुढेसकालमा धेरै चिन्ता गर्नुहुन्न। एउटा ओहन छ नि, चिन्ताले चित्तमा पुर्याउँछ भनेर। त्यसैले चिन्ता धेरै नगर्नुहोस् दाई।
भन्न त भन्छन् नि बाबु, अब चिन्ताले चितासम्म पुर्याउँछ भनेर। के गर्नु, घरमा अनेक किसिमको समस्या आइपर्छन्। चिन्ता नलिउँ भन्दा पनि चिन्ता लागिहाल्छ, अनेक समस्या आउँछन्। अब खै बुढेसकालमा ढुक्क भएर बाँच्न पाइएन, केही न केही समस्या आइहाल्छ, अनि अब चिन्ताले ग्रस्त त बनाइहाल्छ।
हजुर बिरे दाजु, चिन्ता धेरै गर्नु हुँदैन, चिन्ताले मानिसलाई गलाउँछ। त्यही भएर खै नानीहरू पनि देखेन। म बेला बेला यसो आउँदै गर्छु नि बिरे दाई, अहिले म लागौँ होला।
ए ल ल, आउँदै गर्नु है।
हस् त दाई, हस् हस् हस्।
ल
होइन ए गायत्री नानी, तिमी त यता हिँडिराखिरहेछौ, अनि त्यो तिम्रो घरमा आएको अपरिचित बुढो मान्छे चाहिँ को हो नि?
किन?
अघि
त्यो बुढो मान्छे त कस्तो मातेको जस्तो पो रहेछ। मलाई के के भन्ने उल्टो उल्टो कुरा गर्न थाल्यो, अनि त्यही भएर म त भागेर आएँ।
होइन, मातेको घरमा त्यस्तो, त्यही पनि बुढो मान्छे को रहेछ त? अनि तैँले सोधिनस् तपाईँ को हो भनेर?
त्यही त भन्दैछु नि, भेट्नासाथ यो घर कसको किन भनेर मलाई के के भन्न थालिहाल्नु भयो। झन् त्यही बेलामा मैले झन् तपाईँ को हो भनेर सोध्यो भने उल्टी मेरो आँगनमा आएर मलाई नै सोध्ने, त चाहिँ को होस् भनेर भन्नुहुन्छ कि भनेर भागेर आएको।
अनि को हो त्यो बुढो मान्छे?
मेरो कान्छो ससुरोमाथि त्यो अनुले त्यस्तो घृणित आरोप लगाइछे।
माधु, तपाईँ यहाँ?
अँ त हेर्न अनु, घरै जान मान्नुहुन्न, खालि फुपूले मार्छिन् मात्र भन्नुहुन्छ।
होइन, के भनेको थियो?
यो हिजो आफ्नो घर नगएर हाम्रै गोठमा बसेर रात कटाएछ।
हाम्रो गोठमा यस्तो चिसोमा खानु न पिनु किन बसेको हो र?
अँ त हेर त यो माधुको मती।
अब ती गायत्रीले के भन्ने हुन्, हामी माथि नै दोष त लाउँदैनन्।
के भनिन् गायत्री दिदीले अनु? माधु यहाँ आएको कुरा थाहा पाएकी रहेछिन् त गायत्री दिदीले।
गायत्री फुपू घरमा त रहेनछिन्, एकजना बुढो मान्छे हुनुहुन्थ्यो, तिनले त मलाई
के छोरी?
कस्तो हेपेर हो कि जिस्केर हो के के भन्न थाले। त्यसपछि म त्यहाँबाट भागेर आएको।
को त्यो बुढो मान्छे मादे?
त्यस्तो बुढो मान्छे। ए, मेरो फुपूको कान्छो ससुरा ध्रुवे काका, तपाईँले नि चिन्नुहुन्छ त?
जन्मिएर यो संसारमा आखिर के नै पायो, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायो। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका